बाटोमा रहेको यो 26 फिटको बाटोमा रहेको जग्गा अर्जेन्ट बिक्रीमा आएको छ। व्यवसाय गर्न मिल्ने खालको जग्गा रहेको छ साथीहरू। तत्कालै सटर निकाल्न सकिने यो जग्गा चाहिँ बिक्रीमा रहेको छ। पश्चिम मोहडाको जग्गा हो भने 26 फिटको बाटोमा रहेको छ। मेन हाइवेबाट जम्मा 2 किलोमिटरको दूरीमा रहेको छ भने ठुलो बस्तीतिर जाने यो पनि सहायक मेन बाटो नै रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यस्तो खालको सम्म ठाउँमा रहेको घडेरी बिक्रीमा आएको छ। भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 4 को यो अधिकारी टोल ददीकोटमा रहेको छ। यो जग्गा पश्चिम मोहडाको हो, 26 फिटको मेन बाटोमा रहेको छ। व्यावसायिक खालको रहेको छ साथीहरू। 2.5 आना हो यो टोटल जग्गा चाहिँ। 2.5 आनाको अति राम्रो रुमाले घडेरी चाहिँ बिक्रीमा आएको छ भने आसपासमा यो सिरुटारहरूलाई मैले देखाएँ। नजिकै यो बाटोबाट चाहिँ हामी अलिकति अगाडि सिरुटारमा जान सक्छौँ भने यो चाहिँ साथीहरू बालकोटको अधिकारी टोलमा रहेको घडेरी हो है त। यो मैले आसपासको दृश्यलाई तपाईँ माझ राखिरहेको छु। र यो ठाउँमा आउनुको लागि चाहिँ साथीहरू तपाईँहरू भक्तपुरको हाइवेको यो ठिमीबाट भित्र छिरेर आउन सक्नुहुन्छ। ठिमीबाट 2 किलोमिटरको दूरीमा रहेको छ भने कौशलटारबाट चाहिँ 3.5 किलोमिटरको दूरीमा रहेको छ है त। ठिमीबाट अलिकति अगाडि चाहिँ काठमाडौँ स्कुल अफ ल आउँछ र त्यो काठमाडौँ स्कुल अफ लबाट अलिकति अगाडि चाहिँ अधिकारी टोल छ साथीहरू। हो, त्यही नै टोलमा रहेको जग्गा हो। म एकैछिनमा तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन दिनेछु। अगाडिपट्टि मोहडा 27 फिट रहेको छ। दुईवटा सटर मजाले निकालेर चाहिँ तपाईँले व्यवसाय गर्न सक्ने ठाउँमा रहेको छ। तत्कालै व्यवसाय सुरु गर्न सक्ने ठाउँ छ, किनभने ठुलो बाटोमा छ र राम्रो बस्ती पनि रहेको छ र चारतिर जाने चोक जस्तो जक्सन पनि रहेको छ यो ठाउँ है त। त्यही भएर पनि यो राम्रो घडेरी बिक्रीमा आएको छ साथीहरू। रेट पनि एकदमै रिजनेबल रेटमा दिनुभएको छ है त। सटर निकाल्न मिल्ने खालको चाहिँ जग्गा रहेको छ। म अब तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन दिनेछु, त्यस पछाडि जग्गा धनीको सम्पर्क नम्बर, यसको मूल्य सबै बताउनेछु। साथीहरू, हामी चाहिँ अहिले लोकन्थलीमा रहेका छौँ। तपाईँहरू आउँदै गर्दाखेरिमा कोटेश्वरबाट अलिकति अगाडि जडीबुटी हुँदै थोरै अगाडि बढेपछि हामी यो लोकन्थलीमा आइपुग्छौँ। लोकन्थलीबाट पनि सिधै अगाडि बढिरहेका छौँ। कौशलटार हुँदै चाहिँ हामी अलिकति अगाडि चाहिँ ठिमीबाट भित्र छिर्दछौँ है त। हामी ठ्याक्कै ठिमी चोकमा आइपुगेका छौँ साथीहरू। अब हामी यहाँबाट चाहिँ दाहिनेतर्फ अगाडि बढ्दछौँ र हो यो ठिमी चोक रहेको छ भने अब चाहिँ पनि हामीहरू यो ठुलो बाटोलाई नछोडिकन सिधै अगाडि बढ्दछौँ। यो बाटो चाहिँ हामीहरू अलिकति अगाडि बढे पछाडि साथीहरू काठमाडौँ ल अफ स्कुल आउँछ, काठमाडौँ स्कुल अफ ल आउँछ है त। यहाँ देख्न सक्नुहुन्छ काठमाडौँ स्कुल अफ लतिर जाने यो मेन बाटो रहेको छ अथवा यो जग्गातिर जाने मेन बाटो हो। यहाँ पुलहरू तपाईँले देख्न सक्नुहुन्छ। पुलबाट अब अझै अगाडि बढिरहेका छौँ। यो बाटोलाई नछोडिकन सिधै अगाडि बढिसके पछाडि हामी यो टर्निङमा आइपुग्छौँ साथीहरू। र अब हामी थोरै दाहिनेतिर टर्न गरेर चाहिँ हामी अलिकति अगाडि बढ्ने बित्तिकै चाहिँ तपाईँले यहाँनिर एउटा स्कुल देख्न सक्नुहुन्छ, काठमाडौँ स्कुल अफ ल रहेको छ। हो यो काठमाडौँ स्कुल अफ लतिर जाने भनेर तपाईँले बाटोमा सोध्दै सोध्दै पनि आउन सक्नुहुन्छ भने यहाँनिर आइसके पछाडि यहाँबाट अब अलिकति अगाडि बढ्दछौँ। यही मेन बाटोलाई नछोडिकन चाहिँ हामी अगाडि बढिरहेका छौँ। अलिकति अगाडि बढेपछि यो बालकोटको पानी ट्याङ्कीमा आइपुग्छौँ हामीहरू। यो पानी ट्याङ्कीबाट ठ्याक्कै यो पानी ट्याङ्की चोक रहेको छ, यो बालकोटको पानी ट्याङ्की चोक। र यहाँबाट थोरै अगाडि बढे पछाडि चाहिँ हामीहरू यो अधिकारी टोलमा आइपुग्छौँ। यहाँ माथि गेट देख्न सक्नुहुन्छ तपाईँले, मजाले अधिकारी टोल रहेको छ भने हामीहरू चाहिँ अब देब्रेपट्टि लागेर थोरै अगाडि बढ्दछौँ। हो यही नै अधिकारी टोलभित्रै पर्दछ त्यो जुन आजको बिक्रीमा रहेको जग्गा पनि। आजको जग्गा चाहिँ अलिकति तलतिर हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर चाहिँ अहिले बाटो मर्मत गरिरहेको रहेछ, ढलान गरिरहेको रहेछ होइन। यो बाटो सायद तपाईँहरू आउँदासम्ममा यो पाइप हटाइसक्छ होला। र यसरी यो ढलान बाटोबाट अलिकति अगाडि बढे पछाडि यही नै मेन बाटो तपाईँले देखिरहनु भएको छ। हो यही नै मेन बाटोमा रहेको छ जग्गा चाहिँ। यसरी थोरै अगाडि बढे पछाडि चाहिँ तपाईँले देब्रेपट्टि साइडमा चाहिँ अगाडिपट्टि एउटा घर देखिरहनु भएको छ नि होइन। हो त्यो घरसँगैको जग्गा रहेको छ है त। यहाँ टक्क चाहिँ यो एउटा चोक जस्तो रहेको छ, चारतिर चाहिँ जान मिल्ने खालको चाहिँ यो बाटो तपाईँले देख्न सक्नुहुन्छ है त। यहाँनिर यो देब्रेपट्टि साइडमा देख्न सक्नुहुन्छ तपाईँले। हो यो इँटासँगैको हो यो जग्गा, यो घडेरी चाहिँ बिक्रीमा आएको छ। मूल्य चाहिँ साथीहरू 32 लाख रुपियाँ प्रति आना भन्नुभएको छ। टोटल 2.5 आनाको 80 लाख रुपियाँमा टोटल घडेरी नै बिक्रीमा आएको छ है त। र अब छिटै यो बाटो पिच भइसके पछाडि त यसको मूल्य राम्रै बढ्ने नै छ होइन। त्यही भएर बेलैमा यसलाई चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। जग्गा धनीको सम्पर्क नम्बर 9869174462, 9869174462 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्न सक्नुहुन्छ र यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ। साथीहरू, यसको चाहिँ 27 फिट यसको मोहडा रहेको छ है त। साथीहरू, आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि आउनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।